म अब अशोकलाई सोध्छु, अशोकलाई माया गर्ने को हुन्छ एकपल्ट चुम्मा खाइदिनु त।
हर पलको सहयात्री मेरो साथी टिभी।
सबैले दाहिने हात सबैले माथि उठोस्, दाहिने हात सबैको दाहिने हात, दाहिने हात। यो जति पनि हातहरू उठिरहेको छ यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै हुनुहुन्छ। ए.आर बुढाथोकी र साथमा हुनुहुन्छ अशोक दर्जी। र गीत बजाइदिनु होला रेलीमाई, होइन? सबैजना फेरि पनि हल्ला गए त।
हर पलको सहयात्री मेरो साथी टिभी।
सबैले दाहिने हात सबैले माथि उठोस्, दाहिने हात सबैको दाहिने हात, दाहिने हात। यो जति पनि हातहरू उठिरहेको छ यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै हुनुहुन्छ। ए.आर बुढाथोकी र साथमा हुनुहुन्छ अशोक दर्जी। र गीत बजाइदिनु होला रेलीमाई, होइन? सबैजना फेरि पनि हल्ला गए त।
सहयात्री।
Oh my God! Oh! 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 हल्ला गए त हल्ला! हो, खै त हल्ला! Oh my God! Wow! एकदम प्लिज लेखनाथको हल्ला। एउटा यता छ, अझै पनि हल्ला पुगे जस्तो लागेन है त, हल्ला सुनेको त।
नमस्ते पोखरा। अलिक यो माइकबाट कम्ती चाहिँ भेट्यो है।
गराएका थिए। अलिक साउन्ड भएन, अलिक साह्रो गरिदिनु पर्यो साउन्ड। हेलो, एकचोटि हाई गर्नु त। म यता सबैलाई नमस्कार भन्न चाहन्छु, यता पनि सबैलाई नमस्कार भन्न चाहन्छु, यता पनि सबैलाई नमस्कार भन्न चाहन्छु। हजुरहरूको माया साथले नै गर्दा अशोक दर्जी यहाँसम्म हिँड्न पाएको छ। अनि हाम्रा टिकादा हुनुहुन्छ, फर्स्ट टाइम हाम्रो प्रोग्राम हेर्ने भनेर रहर गरिरहनु भएको थियो। आज जे होस् प्रोग्राम हेरिरहनु भएको छ, खुसी लागिरहेको छ। एकचोटि टिका लाइकको लागि जोरदार ताली दिनु होला। अहिले टिका दाईको कपाल हेर कस्तो देख्यो? टिका दाईलाई माया गर्ने को को हुनुहुन्छ? टिका दाई फेन त टन्ने हो, तर अलिक त्यो कपाल चाहिँ नमस्ते भएन ल, अलिक नमस्ते गरेर आउनुहोस्। अब के सुन्ने हो, डाइलेक्ट हो कि गीत हो कि के हो? अब आर्यलाई म एउटा क्वेसन सोध्छु है त, तिमीलाई बगैँचाको फुल राम्रो लाग्छ कि आकाशको जुन राम्रो? बगैँचाको फुल। त्यसो भने कमलको फुल लाग्छ कि कमलको फुल राम्रो लाग्छ कि गुलाब? गुलाब। गुलाब के गर्छन् थाहा छ नि? केटीलाई I love you भनेर दिने फुल हो। यसो हेर्दा मान्छेलाई साँच्चै मान्छे त बेहोस भयो कि क्या हो? निकुल उप्रेती हो कि क्या हो आर्य? मान्छे ढलेको यस्तो गरेर उठ्यो।
डह्रो टाइटल बनायो।
ए ए नरिसाउ नरिसाउ नरिसाउ।
सुमन हजुर,
हजुरहरूलाई अब डाइलग सुनौँ कि
मेरो चार्जै भ्याइयो क्या, चार्ज भ्याइयो क्या, हाल्दैन छ हजुर।
सुन्नु त सुन्नु त सुन्नु त सुन्नु त।
अहिले म पठाइदिन्छु, अहिले म यहाँबाट 1 घन्टामा हिँड्छु नि, 1 घन्टामा।
अब डाइलग। ए कसैले भन्छन् बगैँचाको फुल राम्रो, वाउ वाउ खै त।
अहिले फोन गर्छु म ट्याक्सीमा।
मैले डाइलग भन्ने बित्तिकै के, तर मलाई चाहिँ वाउ वाउ चाहिँ चाहिहाल्छ। कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् आकाशको जुन राम्रो, म त भन्छु मलाई माया गर्ने सम्पूर्ण नेपाली नै राम्रो।
छैन यार, खिचिरहेको छु। भोलि हालौँ कि म भोलि हालौँ।
कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् आकाशको जुन राम्रो, म त भन्छु मलाई माया गर्ने सम्पूर्ण नेपाली राम्रो।
पख, अहिले म फोन गर्छु एकछिनमा, अहिले फोन गर्छु म एकछिनमा।
दिदी तपाईँ यता स्टेजबाट घुमेर आउनु पर्यो, यहाँ आर्यनले I love you भन्नु आउनु परेन। पाँचचोटि ढलेको ढले। ल ल ल ल एकछिन है, एउटा काम गर्छु क्या म। ले लु झन् निको पार्दिन आँटेको झन् पो है गर्छ। म अब अशोकलाई सोध्छु, अशोकलाई माया गर्ने को कुन चाहिँ एकपल्ट चुम्मा खाइदिनु त। मान्छे मर्यो कि क्या? I love you भन्दा बित्तिकै त्यति सजिलै यो अशोक मर्दैन। त्यतिखेर यो बत्ती चाहिँ किन जाने थियो भन्न भनेन, मिलेन पनि। यो बत्तीको अङ्कल चाहिँ को हो? ओके ओके ओके, तपाईँहरूकोमा माइकलाई यता गरिरहेको छु, मेरो दाँत अस्ति भर्खर यहाँको दाँत फुट्दै निस्किएको थियो, भर्खर यत्रो भइरहेको छ, अर्को दाँत पनि फुस्क्यो भने फेरि आर्यनको चाहिँ म मेरो एउटा फुस्क्यो भने आर्यनको चाहिँ म हेल्पपोस्टमा लगेर 5वटा झिकिदिन्छु ल। आज यहाँ डाइलेक्ट हँसाउने कविता भइरहेको छ अवस्था सुनौ मसँग सुनिसु। आज म तपाईँहरूलाई एउटा डाइलेक्ट सुनाउन गइरहेको छु। के बल्ल थाहा भयो मलाई एउटा चिज किन थाहा भयो भने केटी।
एकछिन एकछिन एकछिन, मैले भनेपछि हल्ला गर्ने होइन। सुनिसो सुनिसो, अहिले मैले उमेर पुगेको छैन भने होइन, आर्यनले एउटा केटी पट्याउने भनेर मलाई हिजो राति कानमा भनेका थिए। ल यतिमा श्रीमती को बन्ने? मान्छे ढलो। एम्बुलेन्स बोलाम त एउटा, यहाँ मान्छे ढलेको देख्नु भएन यत्रो। अरे साँच्चै कहाँ फोन गरेको, जिउँदैछ नि मान्छे। अनि सुन्नु न, यहाँ क्यामेराम्यान चाहिँ पुसु पुसु हाँसेको अलिक मलाई चाहिँ मन परेन है। खिच्दा पनि स्मलले खिच्नुपर्छ क्या, ट्याक ट्याक ट्याक। साँच्चै एकछिन हल्ला गर्ने भनिनँ मैले। सुनिसो। अरे ओ भाइ, हजुरबाउलाई बस्न दिने बेलामा आफू कहाँ बसेको? भाइ उत्रिहाल त, मैले भनेपछि उत्रिहाल।
भ्याएकै केटा दामी बोल्दो रहेछ नि दाजु है।
एकछिन ल, अनि एकछिन एकछिन अर्को कुरा छँदैछ। सुनिसो, एउटा कविता भन्न चाहन्छु म। ओके ओके ओके, डायलग भन्न थालेँ है। हिमालको के अरे? ओके ओके ओके, ए एकछिन एकछिन, हिमालको बिउ आलुको बिउ, एकछिन एकछिन, मिस्टेक मिस्टेक। सुन, यो भाइको कपाल हेर त, दुम्सी जस्तो छ कि छैन? दुम्सी होइन, यो भाइको कपाल पुरै मेला जस्तो छ। मिस्टेक। तिम्रो चाहिँ कपाल बनाउनु पर्थ्यो यस्तो, तर तिम्रो त अलिक नमस्ते हजुर भनेको छ र कपाल। ओके ओके ओके, एकछिन ल मेरो बाजे, तपाईँ चाहिँ नबोल्नु ल, तपाईँलाई चाहिँ म गएर उयो दोकानमा लगेर जुलाफी खुवाइदिन्छु ल, एकछिन गर्नुहोस्। मन बिनाको घर खुला के बिनाको मन। हल्ला चाहिँ आज यहाँ पोखराको मान्छे निदाउनु निदाउनु मजाले निदाउँदा हुन्छ। कसलाई हाँसी छ, कसलाई साह्रै हाँसी छ, एकदम हाँसी उठ्यो। कुतु कुतु लायो भने त यहीँ अहिले कुतु कुतु लाउने होइन ल, भरे खाटमा तिमीलाई कुतु कुतु लाएर चाहिँ म वाक्कै बनाइदिन्छु ल। Okay okay okay. हिमालको हिउँ आलुको बिउ मलाई माया गर्ने सम्पूर्णलाई I love you. हिमालको हिउँ आलुको बिउ मलाई मन पराउने सबैलाई I love you. एकचोटि मलाई मन पराउने को को हुनुहुन्छ एकचोटि? आमामामा, अरे अरे कसले उठाउन लाग्यो त्यस्तो हात? मैले त भनेकै छुइनँ फेरि। यो दाइले भन्नुभयो जस्तो लाग्यो। ए एकछिन एकछिन एकछिन, यो दाइको कपाल चाहिँ ठिकै हो ठिकै हो ठिकै हो ठिकै हो। त्यसो अनि यो दिदीहरूले, सबै दिदीहरूले यो दाइलाई मन पराउनु हुँदो रहेछ। ठिक छ ठिक छ ठिक छ ठिक छ। एकछिन ल, म एउटा कुरा भन्न चाहन्छु, तपाईँ अटेन्सन हुनु त, अटेन्सन, अटेन्सन नहुनु हुँदो रहेछ। ए बहिनीको स्कुलको ड्रेस लगाएको रहेछ। अहिले यो प्रोग्राम हो, स्कुल जाने बेला होइन। एकचोटि मलाई काठमाडौँसम्म लगिदिने मेरो डिजे रूपक दाइलाई पनि एकचोटि जोरदार ताली दिनु होला। यो चाहिँ दामी हो, मलाई मन पर्यो मन पर्यो मन पर्यो एकदम।
खिचेको
कुतु कुतु लाउने होइन।
खिचाइ
टङ्ग दाइ के गर्नु आउनुभएको छ? यता म देखाउँछु।
जादुगर हो कि मान्छे ढले?
त्यो गरेको चाहिँ के अरे? फिनिस गरिदिनु हुँदैन हुँदैन, एकछिन एकछिन ट्याम खानुपर्छ। ट्याम भनेको के हो थाहा छ? ट्याम भनेको मैले सानोले होइन ल, तर मभन्दा हुनुहुन्छ, तर खुट्टा चाहिँ टक टक ठिक छ ठिक छ ठिक छ ठिक छ भनेपछि सबैलाई ठिक छ होइन त? त्यतिखेर मलाई एउटा आयो ल याद। आइडा सोच छिटो अशोक दर्जी, आइडा सोच।
के मान्छे ढल्न गएको कि मर्न गएको हो?
खबरदार, मान्छे मर्दैन, जिउँदैछु म। एकछिन एकछिन एकछिन, एउटा कुरा भन्न गइरहेको छु।
कहाँ जिउँदै मरिहाल्नुहुन्छ।
आमामामामामामा, बलास्टिङ पो माराले। एकछिन एकछिन, आर्यनले म मरे भने तर आर्यन त खडै छ नि त। एकछिन एकछिन एकछिन, एउटा कुरा भन्न चाहन्छु, म यहाँबाट बिदा हुन चाहन् कि ट्याम खा? एकछिन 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 है, मलाई डाइलेक्ट, एकछिन है, डाइलेक्ट कुन कुन थियो? अब आर्यनले एउटा डाइलेक्ट सुनाउन छन्। सधैँ कोरोनामा के भन्नुहुन्थ्यो तिमीले?
तिनीलाई आँदिन पनि ढिलो पाट पाइदिएको आवाज।
कान झन्डै गयो है, कसको कान गयो? ओके ओके ओके, कान गयो गयो। एकछिन एकछिन एकछिन, कहाँ चिच्याउन आएको हो? कविता भन्न आर्यन चाहिँ अब चाहिँ लास्ट भन्देऊ त, मन पर्यो अरे का दिदीहरूले भन त।
मान्दिन मान्दिन कान्दिन हान्दिन कुनै ढिलो पाट पाइछु आवाज।
आज आर्यनले राम्रो गरे, आज के किन्ने हो त? स्विमिङ खेल्ने हो कि के किन्ने हो? तर जाडोमा स्विमिङ खेल्यो भने त कड गरेर आइस भइहाल्छ। हिरो चाहिँ सक्छ अलिक।
भाइ क्षमा किन त्यहाँ दामी हुन्छ।
यो दाइले भनेको चाहिँ अलिक मलाई मन परेन। ठिक छ ठिक छ आर्यन, म यहाँबाट बिदा हुन चाहन्छु।
हर पलको सहयात्री मेरो साथी टिभी।